जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 362औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। नेपाल एपीएफ क्लबको महिला फुटबल टिमले उपराष्ट्रपति कप महिला फुटबल लीगको उपाधि जितेको छ। साधो बाटो स्थित एन्फा रंगशालामा सम्पन्न फाइनल खेलमा नेपाल एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै उपाधि जित्न सफल भएको हो। विजयी टिम तथा खेलाडीहरूलाई सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले नगद रु 2 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सहभागी खेलाडीहरूको हौसला अभिवृद्धिका लागि संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल पनि प्रतियोगिता स्थल पुग्नु भएको थियो। कुल 5 टिमको सहभागिता रहेको प्रतियोगिताको फाइनल खेलमा ह्याट्रिक गर्न सफल एपीएफकी सावित्रा भण्डारीले प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित भई नगद रु 25,000 जित्न सफल भएकी थिइन्। यसैगरी त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवड हलमा सम्पन्न अन्नपूर्ण अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा समेत नेपाल एपीएफ क्लबका खेलाडीहरूले एकल तथा मिक्स डबल्स गरी दुई इभेन्ट्समा प्रथम स्थान हात पार्दै उपाधि जित्न सफल भएका छन्। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल मित्रराष्ट्र भारतको नयाँ दिल्लीमा आयोजित तेस्रो द्विपक्षीय नेपाल भारत समन्वयात्मक बैठकमा सहभागी हुनका लागि 8 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही श्रावण 22 गते त्यसतर्फ प्रस्थान गर्नुभयो। भ्रमण टोलीमा उहाँका साथ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, सशस्त्र प्रहरी नायब महानिरीक्षक कविन्द्रमान श्रेष्ठ, सशस्त्र प्रहरी नायब उपरीक्षक कमल तिउसिना लगायत गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, राष्ट्रिय अनुसन्धान विभागका पदाधिकारीहरू पनि सहभागी हुनुहुन्छ। उहाँहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा लगायत अन्य वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 12 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमका प्रशिक्षार्थी अधिकृतहरूको हालै मेस नाइट कार्यक्रम सम्पन्न भएको छ। प्रशिक्षार्थी अधिकृतहरू लगायत निजहरूका परिवारजनका साथमा संगठनको नेतृत्ववर्गको परिचयात्मक कार्यक्रम साथसाथै संगठनमा पारिवारिक वातावरण स्थापनामा सघाउ पुर्याउने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले आफ्नो मन्तव्य राख्नुहुँदै संगठनमा आबद्ध सबै सदस्यहरूमा भातृत्वको भावनाको विकास गराउन समय समयमा आयोजना गरिएका यस किसिमका कार्यक्रमले थप मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो। मेस नाइट कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू लगायत आधारभूत तालिमका प्रशिक्षार्थी अधिकृतहरू साथै निजहरूका परिवारजनको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित सवारी शाखाको स्थलगत निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा महानिरीक्षक खनालले उपस्थित अधिकृतहरूलाई समसामयिक निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी परिवार महिला संघले समाजसेवाको क्षेत्रमा गत वर्ष गरेको कार्यहरूको समीक्षा एवं वर्षको आय व्यय विवरण प्रस्तुत गर्दै हालै 17औं वार्षिक साधारण सभा सम्पन्न गर्यो। संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनालको प्रमुख आतिथ्यतामा सम्पन्न साधारण सभामा संघकी सदस्य सचिव श्रीमती सरस्वती पाण्डे र कोषाध्यक्ष श्रीमती सुनिता श्रेष्ठले क्रमशः वार्षिक कार्य प्रगति विवरण र वार्षिक आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। साधारण सभामा संघका पदाधिकारीहरू लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। यसैगरी सामाजिक अभियानमा क्रियाशील सशस्त्र प्रहरी परिवार महिला संघले बागमती सरसफाई अभियानमा समेत आफ्नो सहभागितालाई निरन्तरता दिँदै आइरहेको कुरा प्रधान कार्यालय स्थित महिला संघ समन्वय शाखाले जनाएको छ।
राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 12 सशस्त्र प्रहरी निरीक्षक अल्पकालीन आधारभूत तालिमको प्रथम प्रवचन कार्यक्रम सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। कार्यक्रममा अतिरिक्त महानिरीक्षक पौडेलले पानसमा दीप प्रज्वलन गर्नुहुँदै उपस्थित प्रशिक्षार्थी अधिकृतहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। 19 हप्ता अवधिको उक्त तालिममा 57 सशस्त्र प्रहरी निरीक्षकहरू प्रशिक्षार्थीका रूपमा सहभागी हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालबाट 2075 साल वैशाखदेखि सम्पादित विभिन्न गतिविधिहरू साथै संगठनको पुनर्संरचनाबारे जानकारी दिने उद्देश्यले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरियो। यही श्रावण 15 गते प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डेले उपस्थित विज्ञ सञ्चारकर्मीहरूलाई बलका गतिविधि साथै पुनर्संरचनाबारे जानकारी गराउनु भएको थियो।
त्यस्तै अहिले जुन सीमा
कार्यक्रममा उपस्थित सञ्चारकर्मीहरूले समेत आआफ्नो जिज्ञासा राख्नु भएको थियो भने प्रवक्ता पाण्डेबाट जिज्ञासाको समाधानको प्रयत्न भएको थियो। कार्यक्रममा बलका अन्य अधिकृतहरू लगायत विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। विभिन्न दर्जामा पदोन्नति भएका सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूको दर्जानी चिन्ह सुशोभन कार्यक्रम हालै सम्पन्न भएको छ। यसै क्रममा सशस्त्र प्रहरी वरिष्ठ हवलदारबाट सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा बढुवा भएका राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी नायब महानिरीक्षक बसन्त कुमार मानियाले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो भने सशस्त्र प्रहरी हवलदारबाट सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा तथा प्राविधिक सशस्त्र प्रहरी हवलदारबाट प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा बढुवा भएका राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः गोविन्द छेत्री, नारायण दत्त पौडेल, विजय कुमार पण्डित र प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर सन्दीप थापाले प्रधान कार्यालयमा आयोजित छुट्टा छुट्टै कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरामा सञ्चालित सिसम 28 सेनामुख हतियार तथा सेनामुख पत्ती तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक चिरञ्जीवी अधिकारीले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा सोही शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र बस्नेतले धन्यवाद ज्ञापन गर्नुभएको थियो। नेपाल भारत सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण, सीमा सुरक्षा साथै अन्तर्राष्ट्रिय सुरक्षाकर्मीहरूबीच आपसी समन्वय लगायत विविध विषयहरूबारे छलफल गर्ने उद्देश्यले हालै मित्रराष्ट्र भारतको उत्तराखण्ड राज्यस्थित सशस्त्र सीमा बलको 57 बटालियन हेडक्वार्टरमा Indo Nepal DIG level coordination मिटिङको आयोजना गरियो। उक्त बैठकमा सशस्त्र प्रहरी बल नेपालका तर्फबाट कैलाली स्थित नम्बर 7 बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नागेन्द्र बहादुर थापाको नेतृत्वमा 6 सदस्यीय टोलीको सहभागिता रहेको थियो। यसैगरी अन्तर्राष्ट्रिय मित्रता दिवस 2018 को अवसरमा कैलाली स्थित सशस्त्र प्रहरी बल नेपाल मुख्यालय नम्बर 7 बाहिनी र भारतीय सशस्त्र सीमा बलको संयुक्त आयोजनामा नेपाल भारत मैत्रीपूर्ण हाफ म्याराथन दौड सम्पन्न भएको छ। उक्त हाफ म्याराथन दौडमा नम्बर 7 बाहिनीका 82 जना र स्थानीय 18 सहित 100 जना र भारततर्फबाट 234 जना गरी कुल 334 जनाले सहभागिता जनाएका थिए। कार्यक्रममा नेपाल भारत दुवै पक्षबाट विविध सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत भएका थिए। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार परिसरमा निर्मित पृथ्वी राजमार्ग ट्रमा सेन्टरको अमेरिकी दूतावासका प्रतिनिधि मेजर जोनाथन are सोयरले सशस्त्र प्रहरी बल नेपाललाई हस्तान्तरण गर्नुभयो। शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर प्रजाभक्त श्रेष्ठले प्रधान कार्यालय तथा नेपाल एपीएफ अस्पतालका प्रतिनिधि र स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिमा ट्रमा सेन्टर बुझ्नु भएको थियो। ट्रमा सेन्टर निर्माण पश्चात राजमार्गमा हुने दुर्घटना लगायत अन्य विपदमा परेका जनसाधारणलाई सघन उपचारमा थप मद्दत पुग्ने साथै मानवीय क्षति न्यूनीकरणमा सघाउ पुग्ने विश्वास लिइएको छ।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 27 विपद व्यवस्थापन तालिमको सोही शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर प्रजाभक्त श्रेष्ठले प्रशिक्षार्थीहरूलाई डीएमटी ट्याग, पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा सोही शिक्षालयका सहसमादेशक सशस्त्र प्रहरी उपरीक्षक गणेश बहादुर थापाले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसैगरी सोही शिक्षालयमा सञ्चालित सिसम 28 विपद व्यवस्थापन तालिमको पनि समादेशक श्रेष्ठले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको कुरा कुरिन्टार स्थित तालिम शिक्षालयले जनाएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 1 देवघाट स्थित झोलुङ्गे पुलबाट हाम फालेका भरतपुर महानगरपालिका 4 नौघरे बस्ने वर्ष 24 का धीरज राउतलाई सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट खटिएका गोताखोर तालिम प्राप्त उद्धारकहरूले सकुशल उद्धार गरेको कुरा शिक्षालयले जनाएको छ। यसैगरी अविरल वर्षासँगै हालै आएको बाढीका कारण भक्तपुर राधे राधे स्थित हनुमन्ते खोलाको भाँसिएको पुललाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 22 गढ भक्तपुरबाट खटिएको एपीएफ टोलीले नेपाली सेना र स्थानीय प्रहरीसँगको समन्वयमा मर्मत सम्भार गरी अवरुद्ध भएको सवारी आवागमनलाई सञ्चालनमा ल्याएको कुरा गणले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ वृत्तचित्र उद्दारकसँग एक दिन।
यी हुन् सशस्त्र प्रहरी बल नेपालका विपद व्यवस्थापन सम्बन्धी तालिम प्राप्त विपद उद्धारकहरू। आपद विपदका बेला तुरुन्त परिचालित भई उद्धार कार्यमा समर्पित हुनु यिनीहरूको मुख्य काम हो। विनाशकारी भूकम्प होस् या सवारी दुर्घटना, बाढी पहिरो जस्ता जल उत्पन्न प्रकोप हुन् या आगलागी नै, तुरुन्त परिचालित भई कैयौंलाई जीवितै उद्धार गरेको अनुभव पनि यिनीहरूसँग छ। यही उद्धारक समूहमा गोताखोर तालिम प्राप्त राष्ट्रसेवकहरू पनि छन्। पानीको सतह मुनिसम्म गई खोजी तथा उद्धार गर्नु यिनीहरूको मुख्य काम हो। यसै कार्यको लागि यिनीहरू तालिम प्राप्त दक्ष जनशक्ति पनि हुन्। यिनीहरूसँग पानीको सतहभन्दा 120 फिट गहिराईसम्म गएको अनुभव छ अनि आवश्यक पर्दाका बखत अझै गहिराईसम्म जाने आँट छ अनि साहस पनि छ। आदरणीय दर्शकवृन्द, आज हामी सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा आइपुगेका छौँ। विपद व्यवस्थापन सम्बन्धी तालिम प्राप्त जनशक्ति उत्पादन गर्ने संगठनको लक्ष्य अनुरूप स्थापित यस शिक्षालयले विपद उद्धार सम्बन्धमा आफूलाई अब्बल साबित गरिसकेको छ। आपद विपदका बेला तुरुन्त परिचालित भई उद्धार कार्यमा खटिने उद्धारकहरू आफूलाई शारीरिक एवं मानसिक हिसाबले तयार राख्न के कस्तो तयारी गर्छन्, यिनीहरूको दैनिकी कसरी बित्छ त? आजको कार्यक्रममा हामी यिनै विषयवस्तुहरू प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। अहिले बिहानको 7 बजेको छ। आफ्नो दैनिक नित्यकर्म सकाए पश्चात यी राष्ट्रसेवकहरू नियमित पिटी कवाजमा सामेल भएका छन्। हरेक दिन बिहान शारीरिक व्यायाम गर्नु फौजी नियम पनि हो।
देशको कुनै पनि भागमा भएको वा हुन सक्ने विपद प्रकोप उद्धार कार्यमा आवश्यकता पर्दा तुरुन्त परिचालित हुन सकियोस् भन्नका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारले सशस्त्र प्रहरी बल नेपालका तालिम प्राप्त जनशक्तिलाई 24 घण्टा आवश्यक उपकरणसहित स्ट्यान्ड बाई राख्ने गर्छ। गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू पनि आफ्नो उपकरणसहित स्ट्यान्ड बाई रहने गर्छन्।
जुनसुकै अपरेसनमा पनि आफू छिर्नुभन्दा पहिला आफू सेक्युर छ कि छैन, आफ्नो सुरक्षा पहिला ख्याल गर्ने।
हामीले कुनै पनि अपरेसन जानुभन्दा पहिला हामीले हाम्रो सेफ्टीलाई विचार गर्दछौँ र हामीसँग भएका उपकरणहरू ठिक भए वा नभएको यकिन गर्दछौँ र हामी आफू सुरक्षित भएको यकिन पश्चात उच्च मोरलका साथ अपरेसन कन्डक्ट गर्दछौँ।
सशस्त्र प्रहरी बल नेपालका करिब 2000 राष्ट्रसेवकले हालसम्म विपद व्यवस्थापन तालिम हासिल गरिसकेका छन् भने 19 जना गोताखोर तालिम प्राप्त राष्ट्रसेवकहरू पनि कार्यरत छन्। थोरै संख्यामा भए तापनि यी राष्ट्रसेवकहरू विपदको समयमा आवश्यकता अनुसार देशका विभिन्न भागहरूमा गई खोजी तथा उद्धार कार्यमा खटिन्छन्।
विपद व्यवस्थापन सम्बन्धी हामीले चाहिँ अब यो medical first responding, collapse structure search and rescue, त्यसै गरी rope rescue, fire fighting, rappelling climbing, त्यसै गरी वाटर इन्ड्युस्ड डिजास्टर मिटिगेसनको मा हामीले ऱ्याफ्टिङ, कयाकिङ, स्विमिङ अनि विदेशबाट तालिम गरेर आएका गोताखोरहरूको रिफ्रेसमेन्ट सम्बन्धी पनि हामी तालिम गर्दछौँ। गोताखोर तालिमको लागि पहिला छनौट हुन्छ, स्पेसल किसिमको क्राइटेरियाहरू हुन्छन्। उनीहरूमा विशेष गरी मेन्टल र फिजिकल फिटनेस त चाहियो नै, त्यसपछि हुनुपर्ने उनीहरूमा मोरल, गट्स, will power अति नै हाई चाहिन्छ भने अर्को फिजिकल इन्डुरेन्समा जबकि उनीहरू गहिराइमा डुब्दाखेरि जुन प्रेसर बढ्छ पानीको, त्यो प्रेसरले गर्दाखेरि कानको जालीमा ठुलो असर पार्दो रहेछ, त्यसमा उसको इन्डुरेन्स कति छ। त्यसै गरी ब्लड स्पाजमको कुराहरू आउँदो रहेछ, ब्लड सर्कुलेसनमा धक्का पर्दो रहेछ, त्यो सम्बन्धी उसको बेरिङ कति छ, त्यो सबै निर्णय गरेपछि बल्ल ऊ चाहिँ गोताखोर तालिमको लागि एलिजिबल क्यान्डिडेट बन्न सक्दछ।
एउटा राष्ट्रसेवक सशस्त्र प्रहरी जवान आफूलाई प्राप्त जिम्मेवारी वहन गर्न हर हमेसा तयारी हालतमा रहनुपर्छ। विपदका समयमा उद्धार गरेको धेरै नै अनुभव भए तापनि समय सापेक्ष निरन्तर अभ्यास गर्दै आफूलाई जस्तोसुकै परिस्थितिका लागि पनि तयारी हालतमा राख्न यी राष्ट्रसेवकहरू हरदम क्रियाशील छन्। यी राष्ट्रसेवकहरू मनसुनी वर्षातको समयमा आउने बाढीका कारण हुन सक्ने विपदलाई मध्यनजर राख्दै आफूलाई शारीरिक एवं मानसिक रूपमा फिट राख्छन्।
हामी बङ्गलादेशको समुद्रमा यो गोताखोर तालिम गर्दाखेरि समुद्रको गहिराइसम्म जानु पर्थ्यो। साथसाथै तालिम सम्पन्न पश्चात नेपाल आएर विभिन्न उद्धार कार्यहरू सफलतापूर्वक सम्पन्न समेत गरिसकेका छौँ र आफ्नो सामानहरूको दुरुस्ती छ छैन भनेर समय समयमा विभिन्न अभ्यास पनि गर्ने गरिरहेका छौँ र आफ्नो सामानहरूको दुरुस्ती छ छैन बेला बेला अपडेटहरू गर्ने गरिरहेका छौँ, किनकि पूर्व तयारीमै सबैले।
विपद उद्धारमा परिचालित हुँदा पर्न सक्ने सम्भावित चुनौतीहरूलाई सामना गर्न सहज होस् भन्नका खातिर हरेक वर्ष यिनीहरू उद्धार सम्बन्धी अभ्यास गर्ने गर्छन्। आदरणीय दर्शकवृन्द, विपद व्यवस्थापन तालिम प्राप्त यी कर्मचारीहरू नियमित अभ्यासको सिलसिलामा पोखराको फेवाताल जाँदैछन्।
हे आमा तिमीलाई सम्झेर मन खान्छ, सम्झेर मन खान्छ, दिन हाँसेर ड्युटी मैरा जान्छ। गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे मायालुलाई मनभरि लाँदैछौ, मनभरि लाँदैछौ, फेवा अभ्यास पोखरा जाँदैछौ। गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अहिले हामी पोखरा आइपुग्यौँ। पोखराको फेवातालमा आज यी राष्ट्रसेवकहरू विपद उद्धार सम्बन्धी विभिन्न अभ्यासहरू गर्दै तालिममा सिकेका ज्ञान अनि कलालाई अभ्यासका माध्यमबाट तिखार्ने प्रयास गर्दैछन्।
उद्धार कार्य पनि धेरै कठिन हुन्छ। जस्तै एकजना व्यक्ति निकाल्नको लागि पनि हामीले राति 12-1 बजेबाट भोलिपल्ट दिउँसो 10 बजेसम्म लगाएर एकजना व्यक्तिलाई झिक्छौँ। भनेपछि उद्धार कार्यमा एकदम कठिनाइ हुन्छ। 2074 साल कार्तिक 11 गते गजुरीमा भएको बस दुर्घटना थियो। त्यो बस दुर्घटनामा 31 जना व्यक्तिहरूको चाहिँ मृत्यु भएको थियो। त्यसमा 16 जना व्यक्तिहरू घाइते हुनुहुन्थ्यो र त्यो उद्धार कार्यमा चाहिँ हामीलाई समेत अप्ठ्यारो परेको थियो। भिक्टिमहरू चाहिँ सबै पानीमा परेको अवस्था र पानीबाट निकाल्नको लागि गोताखोर प्रयोग गर्नुपर्ने र त्यसमा त्रिशुली नदी भएको हुनाले अलिकति हाई करेन्टमा चाहिँ गोताखोर जानलाई पनि गाह्रो कठिन हुने र त्यस्तो अवस्थामा बस भिक्टिमको लोकेसन आइडेन्टिफाई हुन नसक्दाखेरि अलिकति कठिनाइ भएको थियो।
अनि ठुल्ठुलो भुमरीहरूमा परिन्छ, ठुल्ठुलो वेभहरूमा परिन्छ, अनि कुनै त्यस्तो एङ्करहरूमा चाहिँ फस्न सकिन्छ। धेरै चुनौतीहरू छन् सर। अब भिजिबिलिटी पुरै जिरो भएको हुन्छ, हामीले पुरै बडीमा काम गर्छौँ। अब एकजनाले चाहिँ बडीमा काम गरिरहेको हुन्छ, अर्कोले चाहिँ उसलाई पछाडिबाट साथ दिइरहेको हुन्छ। त्यतिखेर चाहिँ हामीले चाहिँ बडी कनेक्सन कति बेला चाहिँ हाई करेन्टले गर्दाखेरि बडी कनेक्सनहरू छुट्ने त्यस्तो समस्याहरू धेरै हुन्छ। कति बेला चाहिँ अब हामी चाहिँ भर्खरै रेस्क्यु गरेर आएछौँ, हामी 9-10 बजे चाहिँ नाइटको 9-10 बजे चाहिँ रेस्क्यु गरेर फर्किँदैछौँ, तुरुन्तै चाहिँ हामी फेरि 11 बजे एक घन्टाको समय फेरि तुरुन्तै फेरि फर्केर फेरि त्यही ठाउँमा चाहिँ हामी फेरि रेस्क्यु गर्नु पनि गएको त्यस्तो अनुभवहरू छ। त्यही पनि हामीले चाहिँ त्यति बेला चाहिँ हामी रेस्क्यु गर्ने क्रममा चाहिँ त्यहाँ ल सर गरिदिनु पऱ्यो सर, ल खोजिदिनु पऱ्यो, हामी यो ठाउँमा चाहिँ डाइभिङ अलिकति गाह्रो हुन्छ सर भनेर हामीले चाहिँ जति सम्झाउँदा पनि होइन, उहाँहरूले चाहिँ के प्रोसेस गर्नुहुन्छ भने सर प्लिज एकचोटि त हेरिदिनुहोस् प्लिज सर, यस्तो चाहिँ गर्नुहुन्छ। त्यसपछि अब हामीले चाहिँ अब मन पनि के हाम्रो पनि हो, अब गरिदिनुपर्छ, अब के गर्ने, अब हाम्रो कामै यही हो, गर्नुपर्छ भनेर हामी डाइभ गर्छौँ। अनि हामी जति बेला सक्सेस हुन्छौँ, रेस्क्यु सक्सेस हुन्छ, त्यति बेला उहाँहरू एकदम खुसी हुनुहुन्छ कि। अनि उहाँहरूले चाहिँ ल सर कति पैसा लिनुहुन्छ यताउता त्यस्तो कुराहरू पनि गर्नुहुन्छ। अनि त्यतिखेर चाहिँ होइन सर, हामी पैसाको लागि हामी गरे होइन, हामी चाहिँ हाम्रो सेवा हो भनेर चाहिँ हामी भन्छौँ। अनि उहाँहरू खुसी हुन्छ। त्यति बेला चाहिँ मलाई एकदम गर्व लाग्छ सर, म ओहो मैले यस्तो यस्तो रेस्क्यु गरेँ, मलाई उहाँहरूले मलाई यस्तो सम्झिनु भयो।
पोखरामै रहँदा हामीले विपद उद्धारमा सशस्त्र प्रहरी बल नेपालले खेलेको भूमिका सम्बन्धमा स्थानीयहरूसँग बुझ्ने प्रयास पनि गरेका थियौँ।
सशस्त्रले चाहिँ बेला बेलामा उद्धारहरू गरिराख्नु भएको छ। हाम्रो यहाँ कति एक्सिडेन्टहरू भइरहेछन् होइन, कहिले चाहिँ प्याराग्लाइडिङ एक्सिडेन्ट हुन्छ भने अब कहिले के को एक्सिडेन्ट भइरहेछ।
त्यो बेलामा सशस्त्र गरिरहेछ।
सशस्त्र बल चाहिँ जस्तै प्याराग्लाइडिङ खस्यो उहाँ पुग्नुहुन्छ। सुरक्षामा त धेरै राम्रो छ नि। तपाईँहरू यहाँ सशस्त्र बल भएपछि धेरै नै अहिलेसम्म त्यस्तो घटना घटिएको छैन।
थाहै थिएन कि गोताखोर भने अब हामी त डुङ्गा चलाएर जान्थ्यौँ, हावा लाग्यो भने साइड लगायो भने डुङ्गा लिएर जाने गर्थ्यौँ के अरे। अब अहिले चाहिँ उहाँहरूले अब त्यस्तो डुबेर राम्रोसँग निकाल्नु भएछ। अब यस्तो थाहै थिएन, यो कालो ड्रेस किन लायो होला, यो कहाँ जाने होला भन्ठान्थ्यौँ हामीले। अब यस्तो रेस्क्युको लागि रहेछ, अब यो राम्रो हो, अझै थप्न पर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब।
सशस्त्र प्रहरी एकदमै एक्टिभिटिज राम्रो समयमै पहुँचेर जुन एक्सिडेन्ट भएको ठाउँमा उहाँहरू एकदमै लागि परेर कतिपय मर्नै लागेको मान्छेलाई उद्धार गरेर समयमै हस्पिटल पठाउने, जुन गाउँलेबाट, जुन हाम्रो यहाँको गाउँलेहरूबाट हुनेभन्दा नि सशस्त्र प्रहरीको टाइममै आएको मैले प्रायः जसो देखिरहेको छु।
आफ्नो नियमित अभ्यास सकिएपछि यी राष्ट्रसेवकहरू कुरिन्टारतर्फ फर्कँदैछन्। सशस्त्र प्रहरी बल नेपालका यी उद्धारकहरू विपद उद्धारमा अझ सक्रिय रहन्। आपद विपदका बेला तुरुन्त परिचालित भई लाखौं नेपालीहरूको मुहारमा कान्ति ल्याउन सफल रहन्। राज्यले संगठनलाई सुम्पिएको विपद व्यवस्थापनको जिम्मेवारी त्रुटिरहित ढङ्गले निर्वाह गर्दै सेवा, सहयोग र उद्धार जस्तो आदर्श वाक्यलाई चरितार्थ गर्न सफल रहन्। शुभकामना, मङ्गलमय शुभकामना।